गाडीको मान्छे को हो त्यसलाई खबर गर्नु, झोल नहाल्नु होला, किनकि यहाँ सुरुदेखि माटो हालियो, त्यो हामीले निहालेर बसिरहेको छौँ, गिटी हालियो, यसलाई त्यो रोला ल्याएर चलाइयो, त्यतिसम्म निहालेर हेरिरहेको छौँ। त्यसपछि बेस जुन हालिन्छ त्यो मसिनो कङ्कर, त्यो एक टिप्पर ल्याइयो र एक टिप्पर कङ्करले यहाँदेखि दुर्गा मन्दिरसम्म बेल्चाले यसरी यसरी छरेर पुऱ्याइयो। त्यसमा मैले क्वेसन पनि गरेँ, टिप्पर पनि रोकेँ। यो किन गरेको भन्दा हाम्रै गाउँको भाइहरू थिए टिप्परमा बसेका, यो बेल्चाले छर्ने भने अलिअलि पानी जहाँ जहाँ छ त्यही खाल्टो खाल्टोमा अलिअलि यो फेरि हालिन्छ यहाँ भने होला भन्यौँ, हामी चुप लाग्यौँ। अब अस्ति त यसमा अब लिक्विडै हाल्न थाल्ने भएपछि त माथिबाट अलकत्रा हालेर यो पिच भयो, अब बात खतम पैसा हजम भने जस्तो गरेर नगरपालिकामा बिल पेस गर्ने अनि पैसा झिकिहाल्ने जस्तो प्रक्रिया गरेर त भएन। त्यही भएर हामीले अस्ति चाहिँ अलरेडी त्यहाँबाट नहाल्नुहोस्, मान्छे बोलाउनुहोस् भनेर रोकिदियो।
गाडीदेखि लिएर ठुलो हेभी गाडी पनि चल्छ हैन।
अहिले हेभी गाडी चल्दैन टिप्पर त।
त्यो बाटोले चाहिँ तपाईँको त्यो हेभी गाडीहरूको चाहिँ ओजन धान्न सक्छ कि सक्दैन, भोलि चाँडै भत्किएर जाने हो कि? यत्रो वर्ष कुरेर बनेको बाटो भोलि चाहिँ 2-4-5 महिना पनि राम्रोसँग युज गर्न नपाएर भाताभुङ्ग भएर गयो भने फेरि कसले बजेट लगाउने हैन? तत्काल त तपाईँको नयाँ बजेट त फेरि आउँदैन त्यो बाटोको लागि, एकचोटि लगाइसकेको बाटोको लागि। त्यसको लागि फेरि वर्षौँ कुर्नुपर्ने हुन्छ। त्यो वर्षौँ कुर्दाखेरि त त्यो बाटो त फेरि धजाधुज भएर गइसकेको हुन्छ हैन। त्यस्तो नहोस्। हामीलाई चाहिँ तपाईँहरूको सुरुदेखिको प्रक्रिया के हो, कसरी बनाउने भन्ने तपाईँहरूको चाहिँ एग्रिमेन्ट भएको छ, तपाईँहरूको चाहिँ कुन प्रक्रियाबाट चाहिँ बनाउँदै आउनु भएको छ त्यो कुरो हामीलाई जानकारी पनि छैन। हामीलाई देखाउनुहोस् हैन, चित्त बुझाउनुहोस्। अनि त्यहाँपछिबाट तपाईँहरूले बनाएको बाटो कति वर्ष टिक्छ भनेर तपाईँहरूले ग्यारेन्टी लिन सक्नुहुन्छ, त्यो दिनुहोस्। अनि त्यहाँबाट तपाईँहरू आफ्नो प्रक्रियामा अगाडि बढाउनुहोस्।
इस्टिमेट त
मानौँ उतापट्टिको नालाको पानी त तपाईँको स्टकको स्टकै हुने भयो हैन। त जहाँनिर तपाईँको पानी जहाँनिर बढी जम्छ त्यहाँनिर बाटो तपाईँको चाँडो ड्यामेज हुन्छ, त्यो हामीले देखिराखेको कुरा हो हैन। त्यो कुरो पनि क्लियर भएन। ल ठिक छ, त्यो किन क्लियर भएन आफ्नो ठाउँमा छ। बाटो कस्तो बनिरहेको छ, अब जस्तै अस्ति उहाँहरू आउनुभयो, त्यहाँ अलकत्रा चाहिँ उहाँहरूले गलाउँदै हुनुहुन्थ्यो, के गर्न थाल्नुभयो हजुरहरूले भनेको हामीले सफा गरेर बेस तपाईँको चाहिँ प्राइमर हाल्न थालेको भन्नुभयो। अनि हामीले हेर्दाखेरि त्यो बाटो अझै हाम्रो हिसाबले त क्लियर भएको जस्तो छैन जस्तो छ, यसमा अझै प्रक्रिया पुऱ्याउनु पर्ने जस्तो छ। तर पनि अहिलेसम्म यही यो अब तपाईँको पिचको प्रक्रियामा अगाडि बढिरहेको छ। के हो, कसो हो, के कारणले हो, हामीलाई अझ चित्त बुझाएको छैन। हामीलाई चित्त बुझाउनुहोस् अनि मात्र काम अगाडि बढाउनुहोस् भनेर हामीले रोकेको।
भने पटक पटक सञ्जीव सरलाई, मेयरलाई उहाँले भने मैले पटक पटक भनेको छु। यो बाटोको लागि जितेको दिनदेखि कार्यपालिकामा मैले बोलेको छु, यो बाटो बन्नु पर्यो, त्यहाँ राष्ट्रिय बिजोग भएको छ, मान्छेले जतिखेर गयो भने गाली गर्छ। अब के भयो भने यो 80-81को बजेटमा मेयर साहबले सबैलाई सोध्नुभयो, तपाईँहरूलाई 50 लाख 1 करोड रुपियाँ हामी हालिदिरहेको छौँ नगरबाट, एउटा योजना दिनुहोस्, एउटा योजना हामी हालिदिन्छौँ भनेर सोद्धाखेरि मैले यो बाटो तपाईँले गरिदिनु भनेर मेरो 7 नम्बरको योजनाबाट यो गर्न लगायो भने मैले उहाँले भन्दाखेरि यो हाल्नु भएको। तर यसमा के भयो भने यो नाला बनाउँदाखेरि सबैलाई थाहा छ, हाम्रो कृष्ण भरतजीको उहाँ त्यो कम्पाउन्ड भएको ठाउँलाई गएर त्यहाँ छुँदाखेरि छुनु दिनु भएन, उहाँहरूले तोड्न दिनु भएन। बाकायदा त्यो जग्गा ठाउँ सबैले थाहा भएको कुरा हो। त्यो जग्गा चाहिँ ऐलानी छ, त्यो गौशाला रक्सौल जितपुर गौशालाको जग्गा हो, त्यहाँ इनार थियो। तर पनि यहाँका अब लड्न त म त लडिरहेको छु, त्यहाँ पटक पटक नापी म लडिरहेको छु। उहाँहरूले गएर आफै मुद्दा दिनुभयो। त्यहाँका अमिनहरू आउँदाखेरि अदालतका आएपछि उल्टै 7 फिट भित्र गयो, माग्ने त्यहाँ जग्गा मागिरहेको छ जम्मा 2 फिट, 2 फिट भयो भने त्यहाँ पुग्छ। तर पनि त्यो हामीले गर्न सकेन। उहाँहरू मुद्दाको प्रक्रियामा हुन्छ, नगरपालिका त्यही प्रक्रियामा हुनुहुन्छ, त गर्न सकिएन। अहिले यो पानीको निकासा गर्न सकेन, उहाँहरूले पनि मैले रोकेँ। सो तपाईँहरूले यताबाट पानी लगिराख्नुपर्छ, त्यहाँ जाँदाखेरि बाटोमा रोड मेन हाइवेमा जाँदाखेरि चाहिँ नाला हाइट भइरहेछ, फेरि यो पानीको निकासी जाला कि नजाला, यस्तो गरौँ। उहाँहरूले ल्याएर मैले लिएर आएको ठाउँ यहाँ एउटा पोइनी छ, बरु यो पोइन्टलाई जोडेर बिचबाट यो एउटा पोइनी त्यहाँ बनाएर त्यो नालामा झारिदिउँ।
पानी यता पठाइदिउँ, पानी उता पठाइदिउँ,
मैले भनेको, उहाँहरूले भन्नुभयो होइन तपाईँ टेन्सन नलिनु, यो पानी हामी खसालेर हेराउँछौँ। मलाई त अहिले पनि विश्वास छैन यो पानी त्यता जान्छ, होइन मलाई त्यो पनि विश्वास छैन।
त्यो त यहीँ जम्ने हो।
तर उहाँ इन्जिनियर हुनुहुन्छ, यहीकै विज्ञ हुनुहुन्छ, उहाँले भन्दाखेरि सायद जाला, त्यसमा मेरो कमेन्ट छैन।
हो नि, यसलाई चाहिँ पानी पटाएर मजाले कम्प्याक्सन गरेर जुन बनाएको पहिला सुन्नु न,
त्यस्तो गिटी पनि राम्रोसँग कहाँ आएको छ।
त्यो गर्ने हो। त्यसपछि यसको चेक गर्ने भनेको चाहिँ ल्याबबाट आएर कोर कटर गरेर यसको प्रपोर्सन ल्याबमा लगेर चेक गरेर चाहिँ त्यहाँबाट रिपोर्ट आउँछ होइन।
सुन्नु न उहाँको कुरो।
यसको डेन्सिटीहरू विभिन्न टेस्टहरू हुन्छ। त्यसपछि ओके भएपछि माथि यो जुन प्रेमिक्स गर्छ नि, कालोपत्री भनेको त खालि पानी छिर्न नदिनलाई बनाएको एउटा लेयर मात्रै हो, कपडा लगाएको जस्तो मात्रै हो।
त्यो लेयरमा।
त्यो जति मोटो हालेर बलियो हो नि भन्ने हुन्न, पानी जम्न चाहिँ हुँदैन। हामीले लेभल मिलाएर बनाउनुपर्छ।
दुवैतिर चाहिँ पानी बग्ने हुनु पऱ्यो, कालोपत्रे कहीँ पनि पानी जम्नु हुन्न। यो बाटोको चाहिँ सबभन्दा ठुलो दुश्मन भनेको पानी हो क्या। तिनवटा दुश्मन छ भन्छ क्या, तिनटै पानी रे, पानी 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 भन्छ होइन।
बिचमा गहिरो हुन पर्यो।
पानीबाट चाहिँ बचाउनु पऱ्यो, स्लोप मिल्न पऱ्यो। पानी जमेन भने केही फरक पर्दैन। तपाईँले सोचे जस्तो चाहिँ अब यो मोटो हुनु पऱ्यो, सानो हुनु पऱ्यो, त्यो भन्नु पऱ्यो।
अब के गर्ने त?
अब हामी।
होइन, अनि त्यही।